बना'र गई, तिमी बाहेक कसैको हुन्न भन्थी, तिमी बाहेक कसैको हुन्न भन्थी, तर आज अर्कैकी भई बेहुला बनाउछु भन्थी, बहुला बना'र गई, बेहुला बनाउँछु भन्थी, बहुला बना'र गई।
दर्शक महानुभावहरू, तपाईँहरूले हेरिराख्नु भएको छ ओएस नेपाल र यो ओएस नेपालबाट प्रसारित लाइभ कार्यक्रम इन्टरेक्सन विथ एसबी हो र सिधा हामी जापानबाट प्रसारित गर्दै आइरहेका छौँ। र आज म एकजना त्यस्तो ट्यालेन्टेड कलाकार जो पछिल्लो समय विदेशमा पनि धाइरहनु भएको छ र उहाँको बहुला भन्ने गीत एकदम चर्चाको शिखरमा छ र हिजो मात्रै जापानको गुन्मा केनमा एउटा भव्य कार्यक्रमको आयोजना भयो र त्यो कार्यक्रम विशेष गरेर तराईका फाटहरू जसरी अहिले जलमग्न छ र ती दुखेका मनहरूको घाउ निको बनाउनका लागि थोरै भए पनि राहत सङ्कलन भनेर घोषणा गरिएको छ र त्यस कार्यक्रमका प्रमुख हुनुहुन्छ भेषम नेपालीजी र उहाँसँग पनि हामीले विशेष कुराकानी गरेका थियौँ र म कार्यक्रममा स्वागत गर्न चाहन्छु रमेश राज भट्टराईज्यूलाई।
Thank you so much, धेरै धेरै धन्यवाद। अनि त्यसै गरी हामीलाई प्रत्यक्ष हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई रमेश राज भट्टराईको तर्फबाट हार्दिक नमस्कार अनि साङ्केतिक अभिवादन।
र नमस्कार। र विशेष तपाईँलाई जापानमा स्वागत छ। नेपालीहरूको माझमा अहिले छाइरहनु भएको छ र तपाईँ फुकुओकाबाट यहाँ गुन्मा केन आउन्जेलसम्म के भेटाउनु भयो, माया कतिको पाउनुभयो नेपालीबाट?
हजुर हजुर, पक्कै पनि हामीले आजका दिनसम्म जतिवटा सो गऱ्यौँ अत्यन्तै माया गर्नुभएको छ हामी सम्पूर्ण कलाकारलाई, विशेष जापानवासीहरूले अत्यन्तै धेरै माया गर्नुभएको छ र वास्तवमा यहाँहरूका कारणले नै हामी कलाकार भएका हौँ र एउटा जुन अपेक्षा बोकेर नेपालबाट आएका थियौँ, जुन आशा अभिलाषा बोकेर नेपालबाट आएका थियौँ, पक्कै पनि त्यो हाम्रो आशा अपेक्षाहरू सम्पूर्ण पुरा गरिदिनु भएको छ।
हजुर।
हामीलाई धेरै माया दिनुभएको छ। हामीले यहाँहरूको थुप्रै माया बटुलेर सँगालेर जाँदैछौँ, अत्यन्तै खुसी छौँ। जति हिजोका दिनमा अस्तिका दिनमा हाम्रो कार्यक्रमलाई जति सफल बनाउन यहाँले साथ दिनुभयो, अब आज हुने नवलपरासी समाज जापानले गर्नुहुने कार्यक्रममा, त्यसै गरी एनआरएनले गर्ने कार्यक्रममा, त्यसै गरी ओसाकामा हुनेका थुप्रै अझै थुप्रै सोहरू बाँकी छन्। ती सम्पूर्ण कार्यक्रमहरूमा सम्पूर्ण जापानवासीले हामीलाई साथ दिनुहुनेछ, सपोर्ट गर्नुहुनेछ, माया गर्नुहुनेछ, मलाई विश्वास छ।
रमेश सर, म एकछिनमा तपाईँ रोक्न खोजेँ। जसरी यो अहिले यो तराईका फाटहरू जलमग्न छ र देश रोइरहेको छ, यो तपाईँलाई थाहा छ पनि होइन?
हजुर, रोइरहेको अवस्था छ। हजुर हजुर
र कलाकारहरू अहिले यो जापानको टोकियोमा भिजा पनि लागेन र तपाईँ जस्ता कलाकारहरू मैले यहाँ नाम उच्चारण गर्नै पर्छ।
हजुर हजुर,
हाम्रो चर्चित लोकदोहोरी गायिका पुनः कला विशीज्यू जस्तै कल्पना धमला तपाईँ हुनुहुन्छ र यहाँ माधव सिगदेलजी हुनुहुन्छ।
पूर्णकला विशी, कल्पना दाहाल, हजुर, माधव सिंहदेल,
त्यसै गरी कलाकारहरूमा यहीँ टोकियोकै एकदमै विभिन्न ठाउँमा विशालजी हुनुहुन्छ, समुद्रजी भने के भन्नु छ, यो राहत सङ्कलन गरेर तपाईँको केही भए पनि तराईका फाटहरूमा पुर्याउने सोच हो?
विशालजी हुनुहुन्छ। अब त्यो दैवी प्रकोप भन्ने कुरा कतिखेर हुन्छ, कुन बेला आउँछ, विपद कतिखेर पर्छ भन्ने कुरो थाहा हुँदैन। हामी जब जापानको कार्यक्रममा आउनका लागि निश्चित भइसकेका थियौँ, त्यसपछि त्यो बिचमा अब नेपालमा त्यति भयावह हिसाबले एउटा बाढी पहिरो गयो र धेरैको जनधनको क्षति भयो र हामीले सोच्यौँ अब जापानमा गएर ती विशेष कार्यक्रममा महिला दिदीबहिनीलाई नचाउने मात्र होइन कि हामीले कमसेकम ती बाढी पीडित जस्तो दुखेको घाउहरूमा मलम लगाउनुपर्छ, हामीले त्यो सोच्यौँ। अनि त्यस पछाडि हरेक आयोजकसँग सल्लाह गऱ्यौँ। अनि त्यस पछाडि हामीले हाम्रो पारिश्रमिकबाट प्लस आयोजकले कलेक्सन भएको जुन रकम हुन्छ त्यसबाट केही प्रतिशत छुट्याएर ती बाढी पीडितका लागि केही राहत होस् भनेर राहत रकमहरू कलेक्सन गरिरहेका छौँ। हामीलाई अत्यन्तै खुसी यो मानेमा छ कि थुप्रै कलाकारहरूले जापानको भिजा नपाइरहेको अवस्थामा फुकुओका नेपाल सोसाइटीले सायद जापानलाई यति धेरै विश्वास दिलाउनु भएको रहेछ, यति धेरै राम्रा काम गर्नुभएको रहेछ र उहाँका कारण हामी जापानमा छौँ, फुकुओका नेपाल सोसाइटीको कारण हामी जापानमा छौँ।
हजुर।
र उहाँकै लगायत पछिल्लो समय जति आयोजकहरूले कार्यक्रम आयोजना गर्नुभएको छ ती सम्पूर्ण आयोजकहरूसँग रकम सङ्कलन गरिरहेका छौँ र प्लस हाम्रो पारिश्रमबाट पनि केही प्रतिशत गरेर हामीले केही न केही राहत रकम उपलब्ध गराउनका लागि जोडतोड गरिरहेका छौँ। यो मानेमा पक्कै पनि खुसी लाग्छ, किनभने इन्टरटेन मात्रै नभइकन एउटा चाडबाडको अवसरमा महिला दिदीबहिनीहरूले आफूले एउटा रमाइलोको साथमा बाढी पीडितलाई सहयोग गर्न पाउनु यो हाम्रो लागि पनि अत्यन्तै गर्वको कुरा हो, खुसीको कुरा हो।
पक्कै पनि एकदमै राम्रो तपाईँहरूको पहल, तपाईँहरूको यो कदम हामी सम्मान गर्छौँ र ओएस नेपाल यसप्रति आभारी पनि छ। र मैले अलिकति यो जसरी प्रवासी नेपाली महिला दिदीबहिनीहरूमा पनि अहिले पछिल्लो समय त्यो दुःख हुँदाहुँदै पनि यो सङ्कलनमा एकदमै अग्रसरता देखाएको हामीले देख्यौँ पनि।
धन्यवाद। हजुर,
विभिन्न सोसाइटीहरूसँग मैले क्लोजली कुरा गर्दा मैले देखेँ पनि।
हामीले देख्यौँ।
र अहिले तपाईँले अब तपाईँ भइसकेपछि यहाँ अहिले उपस्थित यो इन्टरभ्यूमा पक्कै पनि श्रोता महानुभावहरू जो विश्वबाट दर्शक महानुभाव हेरिरहनु भएको छ, उनीहरूले चाहिँ गीतको आशा गर्छ र तीज विशेष महिला दिदीबहिनीहरूको लागि तपाईँले अहिले पस्किदिनु पर्ने हुन्छ।
हजुर, पक्कै पनि अब यो तीजकै हरितालिका तीजको अवसरमा हामी जापानमा विशेष तीज विशेष कार्यक्रममा आएका छौँ। एकचोटि सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई जो संसारभर छरिनु भएको छ, यहाँहरू सबैलाई हरितालिका तीजको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै एउटा तीजको गीत एक टुक्का राख्न चाहे।
हस्।
भन सानो तिम्रो मन गाछ कुन कुन चिजमा, तिमलाई खुसी बनाउँछु म यसपालिको तीजमा। यसै हो र आज म बजार झरेको, किन पिर गरेको तिमलाई मन परेको, किनिदिउँला रातो चोली बुट्टा भरेको, हङकङको चुरा लाउली साडी सिङ्गापुरैको, किनिदिउँला रातो चोली बुट्टा भरेको, ए किनिदिउँला रातो चोली बुट्टा भरेको। Thank you.
Ramesh Raj Bhattarai हुनुहुन्छ, चर्चित कलाकार र उहाँ जापानमा आउनुभएको छ र उहाँले फुकुओकाको कार्यक्रम पश्चात गुन्माकेनको कार्यक्रम सम्पन्न भइसकेपछि भव्यताका साथ अब टोकियोतिर जाने कार्यक्रम छ
हजुर, अब टोकियो ओसाका हुँदै थुप्रै कार्यक्रमहरू छन्। हजुर,
र त्यहाँको बारेमा थोरै जानकारी दिनु के आजको त्यहाँको पनि पक्कै पनि माहौल तातेको छ होला।
अब हामी पक्कै पनि यसपालि टोकियोमा थुप्रै कलाकारहरू आउनका लागि तयारी भइरहेको अवस्थामा अब विविध कारणवश धेरै कलाकारहरू रोकिनु भयो, धेरै कलाकारहरू आउन पाउनु भएन र त्यसकारण पनि यसपालि विशेष महत्त्व रहेको छ हाम्रो चाहिँ अब जापानमा विशेष महत्त्व रहेको छ र थुप्रै आयोजकहरूले हामीलाई निमन्त्रणा दिँदा दिँदै पनि जुन जसले पहिला फिक्स गर्नुभयो उहाँहरूको कार्यक्रममा सहभागी हुन पायौँ हामी र थुप्रै त्यस्ता आयोजकहरूको थुप्रै समाजहरूको कार्यक्रममा हामी भाग लिन सकेनौँ, उहाँहरूको कार्यक्रममा जान पाएनौँ।
हजुर,
यस मानेमा अत्यन्तै दुखी छु म। अब पक्कै पनि फेरि आगामी दिनमा सम्पूर्ण समाजहरूको चित्त बुझाउने गरेर पक्कै पनि हामी जापान फेरि पनि आउला नै। र आजको विशेष कार्यक्रम चाहिँ टोकियोमा विशेष इकिगामी हलमा आज नवलपरासी समाजले गरेको कार्यक्रम एउटा बृहत सांस्कृतिक कार्यक्रम हुँदैछ, बृहत तीज धमाका हुँदैछ र एकदमै तयारीमा जुटिसक्नु भएको छ।
कसको कसको उपस्थिति रहनेछ त्यहाँ कलाकारहरूमा तपाईँले चाहिँ भनिदिनु भयो प्लिज।
अब हामी जस्तै
हजुर।
हामी म लगायत पूर्णकला विसी, त्यसै गरी कल्पना दाहाल अनि त्यसै गरी जापानमै बसेर सङ्घर्ष गरिरहनुभएका र अलिकति लोकप्रियता कमाइरहनुभएका कलाकारहरू सूर्य खड्का, त्यसै गरी माधव सिगदेल जस्ता कलाकारहरूको प्रस्तुति आज हामी पक्कै पनि त्यहाँ प्रस्तुत गर्नेछौँ। तीजका गीत मात्र होइन, आधुनिक गीत मात्र होइन, समग्रमा सम्पूर्ण गीतहरू गाएर हामी पक्कै पनि आजको तीज कार्यक्रमलाई, आजको माहौललाई अत्यन्तै उत्कृष्ट रमाइलो बनाउनेछौँ। र रमाइलो मात्र होइन, आज पनि हामीले एउटा अपेक्षा गरेका छौँ, आश गरेका छौँ आजको कार्यक्रमबाट पनि थुप्रै त्यस्ता दिदीबहिनी दाजुभाइहरूले राहत सङ्कलनमा विशेष सहयोग गर्नुहुनेछ, सहयोगी हातहरू अगाडि बढाउनुहुनेछ। र सम्पूर्णलाई म फेरि यो वेस्ट नेपालबाटै म आमन्त्रण गर्न चाहन्छु, अबको केही समयमा इकिगामीहरूमा हाम्रो कार्यक्रम हेर्नका लागि तपाईँहरू जो कोही नजिक हुनुहुन्छ भने कृपया आइदिनु होला। तपाईँहरूले आउनुभएको र तपाईँले काट्नुभएको टिकट विशेष त हाम्रो नेपालमा जुन एउटा बाढी पहिरोको कारण जो पीडित हुनुहुन्छ उहाँहरूको सहयोगमा पुग्नेछ। त्यसकारण जसरी पनि अनिवार्य रूपमा उपस्थित भइदिनका लागि म आग्रह गर्छु।
र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ र दर्शक महानुभावहरू, तपाईँहरूको यो आजको जो यो हाम्रो कार्यक्रम छ र उहाँले अघि भनिसके तपाईँलाई चर्चित कलाकार रमेश राज भट्टराई हुनुहुन्छ। र अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ, जस्तो हिजोको यो कार्यक्रम हामीले क्रेडिट हिजोको जो भव्यताका साथ सम्पन्न भयो र एभरेस्ट ग्रुपलाई पनि तपाईँले केही भन्ने कुरा छ त्यहाँ सेयर गर्नुपर्ने कुरा?
हजुर हजुर, विशेष त सबैभन्दा धेरै धेरै धन्यवाद, मैले अघि पनि धन्यवाद दिइसकेँ फुकुओका नेपाल सोसाइटी जसका कारण हामी जापानमा छौँ। एकचोटि अध्यक्ष पुरुषोत्तम सिगदेल, त्यसै गरी सचिव माधव सिगदेल लगायतका सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु जसले हामीलाई विश्वास गर्नुभएको छ। र विशेष त हिजोको कार्यक्रम गुम्बाकेनमा जुन एउटा कार्यक्रम आयोजना गर्नुभयो, एभरेस्ट ग्रुप एउटा भर्खरका युवा साथीहरूले जापानमा बसेर अत्यन्तै राम्रो एउटा व्यावसायिक एउटा व्यावसायिकता एउटा हासिल गर्नुभएको छ, सफल हुनुभएको छ। त्यस्ता युवाहरूको समूह एभरेस्ट ग्रुप हिजोको कार्यक्रम सफल बनाउनु उहाँको ठुलो योगदान रह्यो, हात रह्यो, ठुलो हात रह्यो। सम्पूर्ण एभरेस्ट ग्रुप परिवारलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यसै गरी यहाँको कार्यक्रममा आउन पाइयोस्, रमाइलो गर्न पाइयोस्।
सर, जाँदा जाँदै त्यही बहुला भन्ने गीत तपाईँले हजुर
यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म अब बहुला अघि सुरुवातमा सुनाइसकेँ मैले।
हजुर
विशेष त मैले आधुनिक गीतमा परिचय बनाएको गीत एउटा गीत जाँदा जाँदै म राख्न चाहेँ।
हजुर हुन्छ हुन्छ।
माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो, माया लाको उनले र मैले दुनियाँलाई के सवाल भो, आज पनि पापी सहरमा, आज पनि पापी सहरमा बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो, बबाल भो। Thank you.
र आफ्नो महत्त्वपूर्ण समय हामीलाई सेयर गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने यो अत्यन्तै लोकप्रिय लाइभमा मलाई निम्त्याउनु भयो। विश्वभर मलाई नचिन्नेले र मलाई प्रत्यक्ष देख्न चाहनुले पनि, पक्कै देख्न चाहनुहुनेले पनि प्रत्यक्ष देख्न पाउनुभयो। यो अवसरका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभाव, आज।
अन्तर्वार्ता लिनका लागि राम्रो व्यवस्थापन गरिदिनु भएकोमा युवा व्यवसायी तथा एभरेस्ट ग्रुप जापान गुन्मा केनका सिइओ भेषम न्यौपानेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै क्यामेरामा सहयोग गरिदिनु भएकोमा पत्रकार मित्र सागर देवकोटाजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै हेरिदिनु भएकोमा सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र वेस्ट नेपाललाई माया गर्दै गर्नुहोला र त्यसै गरी हामीलाई प्रतिक्रिया दिनका लागि तपाईँले westnepal@gmail.com मा आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै म एसबी ताम्राकार बिदा चाहन्छु। नमस्कार।